वैदेशिक रोजगारका क्रममा ठगीमा परेका, अलपत्र पारिएका तथा करार अनुसार काम र तलब नपाएका श्रमिक वैदेशिक रोजगार विभागमा दिएको उजुरीको संख्या 36,000 नाघेको छ। 2064 सालदेखिका उजुरी फर्चेट हुन बाँकी रहेको वैदेशिक रोजगार विभागले जनाएको छ। गत आर्थिक वर्ष 2081-82मा मात्रै राहत उद्धारतर्फ 1822, मुद्दा शाखामा 5632 र प्रहरी शाखामा 5337 उजुरी परेका थिए। तीमध्ये राहत उद्धारतर्फ 979, मुद्दा शाखामा 528 र प्रहरी शाखामा 4876 उजुरी फर्चेट भए पनि 37,000 श्रमिक अझै न्यायको खोजीमा छन्। विभागमा अहिले दैनिक करिब 200 हाराहारी नयाँ उजुरी थपिने गरेका छन्। 2064 सालदेखिका उजुरी फर्चेट हुन बाँकी रहेको जानकारी दिँदै विभागले सीमित कर्मचारी रहेकाले प्रक्रियामा ढिला भइरहेको बताएको छ।
सरसर्ती हेर्दाखेरि विगत वर्षहरूको भन्दा यो वर्ष यो जसरी वैदेशिक श्रममा जानेहरूको सङ्ख्या बढ्दो छ, त्यसै गरी उजुरीको सङ्ख्या पनि ठगिने अथवा अप्ठ्यारोमा पर्ने अथवा समस्यामा पर्ने पनि बढेकै छन्।
पीडितलाई छिटो न्याय दिलाउन विभागले नयाँ कार्ययोजना अगाडि बढाएको जानकारी दिएको छ। पहिलो चरणमा 2064देखि 2070 सालसम्मका उजुरी टुङ्ग्याउने, त्यसपछि क्रमशः 2072, 2075 सालसम्मका उजुरी हेर्ने योजना रहेको विभागले जनाएको छ। वैदेशिक रोजगारीसँगै सम्बन्धित कानुन समय सापेक्ष बनाउन र प्रक्रिया सरल बनाउन केही नेपाली ऐनमा संशोधन पहल भइरहेको विभागको दावी छ। कानुनी सुधारपछि मुद्दाको प्रक्रिया छिटो र सहज हुने विभागको अपेक्षा छ।
उहाँहरूको फाइल उजुरीको रूपमा दर्ता भएका फाइलहरू हामीले यहाँ भेटेसम्म र उहाँहरू आउँदाखेरि मेरो यति मितिमा यो सवालमा थियो उजुरी भने यो वैदेशिक रोजगारको मुद्दाको उजुरी भनेको यसको चाहिँ हदम्याद नहुने भावनाले जुनसुकै बेला फेरि उठान हुनसक्छ, जुनसुकै बेला आवश्यक कारबाहीमा लैजान सकिन्छ। त्यसैले त्यो चाहिँ प्रमाण चाहिँ पुर्याउनु पर्यो। सम्बन्धित व्यक्तिले उजुरी दिएर मात्रै भएन कि प्रमाण पुर्याएर उजुरी दिनु पर्यो। कहिलेकाहीँ के हुन्थ्यो भनेदेखि आवश्यक डकुमेन्टहरू, प्रमाणहरू उपलब्ध नगराइकन उजुरी मात्रै दिएर छोडेर हिँडेका पनि हुन सक्छन् नि। त्यो कागजातहरू चाहिँ फाइल हेरेपछि मात्रै अध्ययन गर्दा थाहा हुने कुरा हो।
विभागमा रहेका मुद्दा टुङ्गो लगाउन वर्षौं लाग्ने देखिएपछि सरकारले व्यक्तिगत ठगीका मुद्दाको अनुसन्धान प्रहरी र न्याय निरूपण जिल्ला अदालतबाट गर्ने प्रस्ताव गरेको छ। यता श्रम मन्त्रालयले वैदेशिक रोजगार ऐन संशोधन तयारी गरेको छ। ऐन संशोधन गर्दै वैदेशिक रोजगार सम्बन्धीका मुद्दा विकेन्द्रीकरण गर्ने तयारी मन्त्रालयको छ। ऐन संशोधन गर्दै वैदेशिक रोजगार सम्बन्धीका मुद्दा विकेन्द्रीकरण गर्ने तयारी मन्त्रालयको छ। यसअघि पनि विभागले उजुरी फर्चौटका लागि विभिन्न प्रयास गरेको थियो। गत आर्थिक वर्षमा विभागले 979 उजुरी फर्चौट गरेको थियो, तर उजुरीको दैनिक बढ्दो संख्याको तुलनामा फर्चौटको गति निकै सुस्त देखिएको छ। वैदेशिक रोजगारीको क्रममा हुने ठगी नियन्त्रण र पीडितलाई समयमै न्याय प्रदान गर्न विभागका लागि प्रमुख चुनौती बनेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।